जेटिभी जलढका हेरेर बस्नुभएको सबै दर्शकहरूलाई म निर्मला शर्माको तर्फबाट नमस्कार। र आज म आएको छु सिद्धेश्वरी मन्दिर। सिद्धेश्वरी मन्दिर कालिम्पोङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत पाटन कोत ग्राम पञ्चायतभित्र पर्ने एउटा सानो सुन्दर बस्ती तुङसुङमा अवस्थित छ। यो मन्दिर एउटा प्राकृतिक पीठ हो। यहाँ साँचो मनले भाकल गरे भाकेका सारा इच्छाहरू पुरा हुने जनजनको विश्वास पनि रहेको छ। आउनुहोस्, आज जेटिभी जलढकाको साथमा माता सिद्धेश्वरीको दर्शन पनि गरौँ र आजको यहाँको कार्यक्रम विषय जानकारी पनि लिउँ। माता सिद्धेश्वरीको दर्शन गर्दै आउनुहोस्, यहाँका ट्रस्टीहरूसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
मेरो कुमार सापकोटा।
हजुर।
र म यो अहिले नवनिर्मित सिद्धेश्वरी माता देवी धामको ट्रस्टी मेम्बरमा म सेक्रेटरी पोस्टमा छु। र हामीसँग राजेश अग्रवालजी हुनुहुन्छ। राजेश अग्रवालजी चाहिँ हाम्रो ट्रस्टको प्रेसिडेन्ट हुनुहुन्छ।
आजको कार्यक्रम कसले आयोजन गरेको हो?
सिद्धेश्वरी माता देवी मन्दिरको ट्रस्टको आयोजनामा हामीले सरसफाइ अभियान, आज सरसफाइको कार्यक्रम राखेको छौँ। सँगसँगै हामीले ट्रस्टको मिटिङ पनि आज हामीले यहाँनिर मिटिङको पनि अठोट गरेको थियौँ। कारण हाम्रो यो जुन के अरे कृष्ण जन्माष्टमी जुन नेक्स्ट मन्थ आउँदैछ है, यो विषयलाई लिएर हामीले अब हाम्रो कृष्ण जन्माष्टमी हामीले कुन प्रकारले गर्नुपर्ने, कसरी गर्नुपर्ने र अब यसलाई चाहिँ योपालि हामी एकदम भव्य रूपमा गरौँ भनेर हामीले सोच राखेर आजको यो सभा चाहिँ यो कृष्ण जन्माष्टमी विषयलाई लिएर पनि थियो।
आजसम्म ट्रस्टले के के कार्यहरू गरेर लाँदैछ?
ट्रस्टको कुरा गर्नुपर्दाखेरि यो 2-4 महिनाको अवधिभित्रमा ट्रस्टले धेरै काम गरेको छ, धेरै उपलब्धि गरेको छ। पहिलाबाट त ट्रस्टले ट्रस्ट यो मन्दिरको अब कुनै एउटा कुनै सोसाइटी या ट्रस्ट भन्ने नाम निशान थिएन, कहीँसँग रेजिस्टर थिएन है। हामीहरूले यसलाई ट्रस्टमा रेजिस्टर गरायौँ मन्दिरलाई। सँगसँगै हामीले जमिनको पेपर्सहरू हामीले करेक्सन गऱ्यौँ। लगायत हामीले ट्रस्टको छुट्टै एउटा हामीले प्यान कार्ड हासिल गर्न सक्यौँ। सँगसँगै हामीहरूले ट्रस्टको नाममा ब्याङ्क एसबिआईमा ब्याङ्क एकाउन्ट खोल्यौँ है। र अहिले त्यो ब्याङ्क एकाउन्ट मार्फत हामीले धेरै श्रद्धालुहरूबाट हामीले धेरै सहयोग राशि पनि हामीले सङ्ग्रह गरिरहेको छौँ है। यसमा हामीहरूलाई क्युआर कोडदेखि लिएर स्पिकरदेखि लिएर स्वाइप मेसिनदेखि लिएर हामीलाई यो सब सुविधाहरू हामीलाई ब्याङ्कले हामीलाई दिएको छ है। र लगायत अब आज तपाईँहरूले यहाँ देखेर पनि रहनु भएको छ, आजै यो हामीहरूले एउटा तपाईँको एउटा यो पब्लिक युटिलिटी भन्ने जुन एउटा स्किम छ गभर्मेन्टको, त्यो मार्फत हामीहरूले यहाँ बत्ती पनि जडान हुँदैछ। योभन्दा अगाडि अब कसरी चल्दै थियो मन्दिरमा बत्ती, कुन प्रकारको कनेक्सन थियो त्यो हामीलाई थाहा छैन है। तर आजदेखि उता चाहिँ हामीहरूले बकाइदा मिटर राखेर है, आज उसो मिटर अहिले यहाँ तपाईँले देख्नुहुँदैछ। आज के अरे अफिसबाट के अरे मान्छेहरू आएर उहाँहरूले मिटर जडान पनि गरिदिनु हुँदैछ। र यी सब चिजहरूलाई हामीहरूले अब यो 2-3 महिनाको अवधिमा हामीले यो चिजहरूमा हामीले अब हामीले जो गर्नु सक्यौँ, यो कामहरू जोड्नु गर्नु सक्यौँ, यो चिजहरू जोड्नु सक्यौँ है। र आउने दिनमा पनि हामी यसरी नै जुन रफ्तारमा हामीले आज चलिरहेको छौँ त्यही रफ्तारमा नै हामी अगाडि बढ्छौँ भनेर हामीले आशा राखेको छौँ। र यहाँ अगाडि देख्नुहुँदैछ मन्दिरको जुन पहिला यो मन्दिरको जुन यो नेटको जाली थियो, यसलाई हटाएर हामीहरूले अल्मुनियम ग्लास लगाउनु है, अल्मुनियम विन्डोज लगाउनु हामी सक्षम भयौँ। र लगायत अब सँगसँगै हामीले यो जुन तल तपाईँले बाँसको के अरे स्ट्रक्चर देख्नुहुँदैछ, त्यसलाई हामी हटाएर के अरे फलामको पाइपको ट्रस्ट गरेर हामीले त्यसलाई छाना लगाएर त्यहाँ हामी बस्ने व्यवस्था पनि गर्दैछौँ। र सँगसँगै उता तपाईँले जुन पानीको व्यवस्था छ त्यो एकदमै राम्रो छैन पानीको व्यवस्था, र चाँडोभन्दा चाँडो हामी त्यहाँ के अरे श्रद्धालुहरूलाई, भक्तजनहरूलाई हामीले पानीको व्यवस्था पनि हामीहरू गराइदिने हामीले निर्णय आजै गरेको छौँ। र यो हुनसक्छ यो हप्ताभित्रमा हामीले त्यो पानीको व्यवस्था पनि हामी गर्नेछौँ। र आउने दिनमा अझै रहेको धेरै कुरोहरू छ मन्दिरको लागि गर्नुपर्ने है। यो मन्दिरलाई हामीले एउटा यहाँको जग्गाको चिनारी बनाउनु छ। यो मन्दिरको मार्फत यहाँको मान्छेले एउटा आयको स्रोत बनियोस् र यो एउटा जलढकाको लागि एउटा ठुलो चिनारीको विषय बनियोस् भन्ने नै हाम्रो एउटा भावना छ।
हुन्छ, धन्यवाद।
जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।